नमस्ते, म हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहे। अहिले म रञ्जित इन्टिग्रेटेड एग्रो प्राइभेट लिमिटेडमा आइपुगेको छु। म हजुरहरूलाई यहाँको केही दृश्यहरू देखाउने छु। यहाँ चाहिँ अहिले हामी यहाँ फर्म हेर्न आउँदैछौँ। यहाँ चाहिँ भैँसीहरूलाई दाना रहेछ।
तिनवटा पाउँछ चाहिँ एउटा मरेछ, अर्को नि मरेछ क्या हौ? छैन त अर्को त, त्यसरी त हो नि त।
यहाँ चाहिँ बाख्राको फर्म।
कता गएछ अर्को फेरि मरेछ के हो?
ल बाख्राले कति मजाले खाएको घाँस रहर लाग्दो खाइरहेछ।
छैन।
यहाँ चाहिँ भैँसी फर्म, गाईको फर्म। ल हेर्नुहोस् यहाँ कति राम्रो फर्म छ, कत्रो छ।
दाइ साइन दाइ अहिले कहाँ अरे?
यहाँ चाहिँ बाछा बाछी पाडापाडी रहेछ। ल हेर्नुहोस् त यहाँ फर्म कत्रो छ। आमामामा, यो भैँसी फर्म, गाई फर्म, बाछा बाछी। यो फर्म चाहिँ यहाँ चाम्सरामा पर्दछ, शुक्ला गण्डकी वार्ड नम्बर 10 मा। यो चाहिँ जर्सी गाई भैँसी। यहाँ चाहिँ बाछा बाछी, यता बाख्रा,
दाइ बाबु कहाँ अरे? हजुर घर आइसक्नु भयो त?
राँगा पनि रहेछ है।
फेरि अब उतै घर बनाएर उतै बस्ने भयो त्यही
यहाँ चाहिँ दुधको कराई, दुध पकाउने कराईदेखि लिएर राम्रो गर्नुभएको रहेछ। ल व्यवस्थित राम्रो छ, धेरै राम्रो छ यहाँको फर्म। यो चाहिँ घाँस काट्ने मेसिन।
गरेको यहाँ भएर मात्रै हो,
ए अँ अँ अँ।
नभए यसको नि सोर्ने क्याम्प हुन्छ,
हो,
तिन टाइम सोर्छन् केटाहरूले।
यो त अघि के यत्रो छ है, एकचोटि गर्दा गर्दा अर्कोचोटि हगिसकेको हुन्छ।
हजुर, सोर्दैछ, हग्दैछ।
हजुर हजुर।
यसको
ल प्रत्येक डोना चाहिँ पानी फिट गरेको रहेछ क्या नि त, हेर्दै रहर लाग्छ कि।
यो त बेलामा छ नि त। त्यो घाँस काट्ने मान्छे।
यहाँ चाहिँ पिँडालु,
कस्तो मजाको रहेछ क्या,
यहाँ चाहिँ पिँडालु लाएर पिँडालुको थुप्रो। यता चाहिँ बेसार लाउनु रहेछ।
साह्रै मजा लाग्यो मलाई त, राम्रो लाग्यो। खर्च त गरे त्यो आफ्नो ठाउँमा छ, एकदम राम्रो सिस्टम, सरसफाइ त्यस्तै रहेछ।
तर एकदम राम्रो सिस्टम त रहेछ। अन्त कस्तो सफा नि त
यहाँ हेर्नु गोबर राखेको
आम्मामा, हेर्नु त गोबर चाहिँ कति मजाले राख्नु भएको रहेछ। यहाँबाट आउने रहेछ क्या यो गोबर। तर सिस्टम चाहिँ एकदम रहेछ, त्यहाँ भित्रभित्र आउँदो रहेछ क्या गोबर त्यहाँ गोठबाट यहाँबाट सप्लाई गरेर।
भयङ्कर हो।
यो चाहिँ हाम्रो त टोइलेटको सेफ्टी ट्याङ्की जस्तो रहेछ क्या नि त, यहाँ थुप्रिने रहेछ
तर होइन साह्रै सिस्टमै बनाएको रहेछ, राम्रो रहेछ।
गोबर। यहाँ कति मजाले थुप्रेको, एकदम सिस्टममा छ। त्यो गोठको गोबर जति सबै यहाँ आएर थुप्रिने रहेछ कि अटोमेटिक पाइपबाट।
हेर्दा पनि रहरै लाग्छ क्या नि त, हेर्नु कति मिलाएर
कस्तो मजाले मिलेर बसेको गोबर यत्रो थुप्रो रहेछ। यो त घामले सुकेको नि त नि।
अँ हामीले सुकेर
यो गोबर चाहिँ यहाँबाट यहाँ तल तल आउँदो रहेछ कि यो पाइप
दुईवटा जति लानुपर्ने, दुई ट्र्याक्टर जति लानुपर्ने भयो क्या। ठ्याक्कै भेटियो भने आज एकदम ठिक बेलामा आइएछ।
यहाँबाट चाहिँ एकदम सफा एकदम सिस्टम तरिकाले गराउनु भएको रहेछ। ल उखु बारीदेखि लिएर सबै तल घाँसहरू पनि मजाले लाउनु भएको रहेछ।
घाँस त चाहिएन, घाँस त झन् लाउनु, फलफुल भन्दा पनि घाँसै लाउनु पऱ्यो नि त।
हजुर ल हेर्नुहोस्, यहाँ चाहिँ उखु पनि लाउनु भएको रहेछ। यहाँ तलतिर सबै घाँसै घाँस लाउनु भएको रहेछ, सब घाँस। सुन्तलाको बेर्नाहरू पनि लाउनु भएको छ।
रहन्छ के पुग्दो रहन्छ क्या?
तपाईँको नपुग्ने यहाँ केही छैन।
होइन मान्छे के राई, मान्छेको कुरो गरेको मैले।
अँ हो, त्यही हो मान्छेको कुरो हो। यो मान्छेले यस्तै काम गरिरहन्छ क्या।
कपमा पर्छ, कप दिन्छु म। भान्जा कपमै हाल।
एउटा दुईवटा साथी चाहिन्छ क्या,
यो चाहिँ भोटे कुकुर।
हो त नि।
यहाँ त बाघहरू आउँछ नि त, यस्तो ठाउँमा दुईवटा चाहिन्छ।
तर बाघ आउँछ त भित्र छिर्न सक्दैन।
के छ दाइ?
ठिक छ, ठिक छ हजुर।
यहाँ चाहिँ पाडापाडी बाछा बाछी। ल हेर्नुहोस् यहाँ गाई, यो साइड गाई, यो साइड चाहिँ भैँसी। ल हेर्नुहोस् यहाँ चाहिँ पुरै जर्सी गाई र अनि भैँसी छ, मुर्रा भैँसी। यो चाहिँ दाना गोदाम रहेछ यहाँ।
1.5 महिना। अगाडि रेट चम्कै छै।
ल हेर्नुहोस् यहाँ भर्खरै ब्यायो, तिनवटा बच्चा पाएको छ बाख्राले, यहाँ तिनवटा बच्चा पायो। ल यिनीहरू चाहिँ यहाँ घाम ताप्दैछ। यो फर्म चाहिँ शिवलाल होइन उहाँको नाम,
हो,
शिवलालको फर्म हो यो। Ranjit integrate agro private limited
छोराको नाम हो क्या रञ्जित त।
छोराको नाम हो। हस् त म यो फर्मबाट बिदा हुन चाहन्छु। फेरि म हजुरहरू सामु अर्को भ्लगमा जोडिनेछु भन्दै अहिले म बिदा हुन चाहन्छु।